बाबु गोर्खाल्यान्ड आन्दोलनको निम्ति शहीद बने, धेरै मानिसहरू शहीद बने, जसको अहिले शहीद वेदीहरू बनिएको छ, कपुर बनिएको छ। तर उहाँले चाहिँ आफ्नो बाबालाई जहाँ गाडियो, जहाँ गाडे त्यहाँ कपुर बनाउनु दिनु भएन, किनभने जब गोर्खाल्यान्ड हुन्छ तब म कपुर बनाउँछु भनेर उहाँले प्रण गर्नुभएको थियो। कति वर्षको उमेरमा?
म 16 वर्षको उमेर थिएँ।
अब हामी कथा यहाँबाट सुरु गर्छौँ। अहिले चाहिँ आएर उहाँले अब म कपुर बनाउँछु, बाउको समाधि बनाउँछु भनेर चाहिँ उहाँले अघि सर्नु भएको छ। जुन उहाँको कुरालाई आत्मसात गरेर गोर्खा गौरव संस्थानले यो पहललाई लिएर चाहिँ अब उहाँको बाबाको समाधि बनिनेवाला छ। सुधीर घले गोर्खा गौरव संस्थानबाट अनि अहिले शहीदका छोरा दुर्गा बस्नेत हामी कुराकानी गर्न लागिरहेका छौँ। कति वर्षको उमेरमा प्रण लिनुभएको थियो?
16 वर्षको उमेरमा जति बेला बाउ खसेर गयो त्यति बेलै हो। जति बेला मैले बाउको लास गाडेको थिएँ त्यति बेला मैले प्रण लिएको थिएँ। त्यस्ता अब अवस्थाहरू निकै नाजुक भएको थियो। घरको अवस्था त्यस्तो बलियो थिएन हाम्रो, होइन। अब कतिपय कारणवश पनि अब 40 दिनको स्ट्राइकमा आफू आएर बाउ मरेको कोरामा पो बस्नु कि या त्यो तलतिर गएर आफ्नो गाडीको जग्गा पो हेर्नु कि भइरहेको थियो। एउटा चाखलाग्दो कुरो के छ भने जति बेला म हाम्रो हिन्दू अवलम्बी अनुसारले जति बेला म कोरामा बस्नु आएको थिएँ, बाउको दाह संस्कार गरेर कोरामा बस्नु आएको थिएँ, हाम्रो क्षेत्रीको दस्तुर अनुसारले, बस्नेतको दस्तुर अनुसारले 13 दिन चाहिँ अब कपाल काटेर बस्नु पर्थ्यो, होइन। तर म त्यो कोरामा बस्नु पनि पाइनँ, कपाल काटेर बस्नु पनि पाइनँ। 5 दिन जस्तो ठाडो उपास बसेर गरेको थिएँ। 5 दिनको बाददेखि म जति बेला अब के भन्नु कपाल सपाल काटेर हामीले 5 दिनदेखि चाहिँ आफ्नो बाउको क्रियापुत्री गरेर बसेको हो। त्यो कतिवटा व्यथाहरू छ मेरो माथि, होइन। अब त्यो व्यथाहरूलाई पनि मनमा राखेर कुनै दिन न कुनै दिन एउटा राम्रो सुनौलो बिहान हुन्छ होला, सुनौलो अक्षरले पहाड लेखिन्छ होला भन्ने आशा चाहिँ थियो मलाई। तर अब आशा पनि अब 16 वर्षमा गरिएको बाचा अब 53 वर्ष पुग्दाखेरि आशाको डोरी नै चुटिएको जस्तो चाहिँ लाग्यो मलाई, होइन। तर कतिपय आशाको डोरीलाई फेरि बाँध्ने प्रयास हाम्रो साथीभाइहरूले चलि नै रहेछ, साथीभाइहरूको नेतृत्वहरूले गरि नै रहेको छ। कुनै पार्टी वंश, कुनै जाति वंशलाई म यसको दोष दिँदिनँ, कारण गोर्खाल्यान्डमा त्यति बेला होमिएका जनसाधारणहरूमा को शहीद भए, कोही घाइते भए। अब अर्को कुरो एउटा गरौँ भने 27 जुलाईको फर्स्ट लट्ठी खाने पनि मेरो दिदी हो थानामा। यो पनि अब भन्नुपर्दा चाहिँ अब क्या कतिवटा कुरो हो कि होइन भन्ने खालको विश्वास गर्दैन क्या मान्छेले। अन्त त्यसले गर्दाखेरि अब कतिवटा कुरोहरू छ। गोर्खा गौरव संस्थान एउटा सिङ्गो संस्थान गोर्खाको हितको निम्ति जन्मिएको हुनाले त्यसमा म पनि आफै पनि स्वयं होमिएको हुनाले, होइन, गोर्खा गौरव संस्थानले एउटा संस्कृति कोनी के अरे मेला कुनै के को लागि मात्र होइन, एउटा कुनै गोर्खा हितको निम्ति केही पहल गरौँ भनेर सरसल्लाहमा नै गोर्खा गौरव संस्थानको पहलमा नै यो काम गरिएको।
अलिकति हामी फ्ल्यासब्याकमा जाउँ न।
हजुर,
जब बाबा घरदेखि निस्किनु भयो होला आन्दोलनमा है, त्यति बेलाको बाबा कसरी फर्केर आउनुभयो, के हो त्यो अलिकति कथा सुनाइदिनुहोस्।
अब त्यो एक दिन अगाडिको घटना चाहिँ म बताइदिन्छु। एक दिन अगाडिको घटना चाहिँ हाम्रो घरदेखि माथिपट्टि जुन चाहिँ अहिले अब मेरो एकदम घर भनेको चाहिँ चेस्ट क्लिनिकपट्टि मानेलाखा जानेपट्टि हो।
कहाँनिर घर, कहाँनिर?
त्यहाँनिर यसरी उकालो चढ्ने सिँढीमा टोइलेटकै अलिकति पल्लोपट्टि हो, मानेलाखा जाने सिँढीको त्यो पल्लोपट्टि। र त्यो एक दिन अगाडिको घटना चाहिँ के थियो भने हाम्रो आरसी मिन्त्री रोडमा यहाँ हाम्रो सुधीर घलेकै साथीकै घरको गल्लीमा कतै अब त्यति बेलाका अब के भन्नु आन्दोलनकारीहरूले कुनै एउटा सिआरपीको बसहरू जलाइदिएको जस्तो लाग्छ राति। त्यहाँनिर अब सिआरपीको बस जलिएको खण्डले त्यो गाउँ बिथलिन्छ, त्यो गाउँलाई क्षति पुग्छ या गाउँको मरदहरूलाई क्षति पुग्छ, होइन। अब घरको औरतहरूले चाहिँ घरको मरदहरूलाई चाहिँ सबैलाई भगाएको थियो। भगाउँदाखेरि चाहिँ अब के हो भने भागेर जाँदाखेरि चाहिँ अब जोरधारा परिसरमा मेरो फुपूको घर छ। जोरधारा परिसरमा फुपूको घरमा हुँदाखेरि चाहिँ फुपू अब फुपा पनि त्यो जग्गामा मेरो बाबा सँगसँगै सहित हुनुभएको छ। अब मेरो फुपा मेरो बाबा एउटै परिवारको दुईजना सहित हुनुभएको त्यो दिन।
अब एक जग्गामा चाहिँ 3 जना शहीद भएको, छेउको छिमेकी पदम, फुपाको छेउको छिमेकी पदम दाजु पनि, पदम तामाङ पनि शहीद एकै जग्गामा हुनुभएको। त्यसले गर्दाखेरि अब मेरो घरबाट बाबा निस्केर जाँदाखेरि चाहिँ अब माथिबाट सेवा सदन भएर यसरी तेर्सो फुपूको घरमा पुग्दा अब त्यो जग्गाबाट रेली रोडमा जब डेभिड मुखियालाई गोली लागिसकेपछि चाहिँ आत्तिएर त्यो जग्गा फुपूको घरबाट पनि तेर्सै भाग्ने, ओह्रालै भाग्ने हुँदाखेरि चाहिँ तल रानीखेत, राजाखेत भन्ने जग्गा तल अब सिट फार्मको गोरु फार्मदेखि पनि तल च्यान्डाँडा भन्थ्यो। अब अहिले त हामीले च्यान्डाँडा, उहिले च्यान्डाँडा भन्थ्यो, अहिले त अब कति च्यान्डाँडा पनि छैन। त्यो च्यान्डाँडाको अलिकति पर गएर चाहिँ ओडारमा चाहिँ मारिदिइराखेको मेरो बाउलाई चाहिँ। त्यो दिनभरि अब हामी बाबा कता गयो के गयो हामीलाई याद छैन, तर त्यो बाबा कता गयो कसो गयो भनेर खोजेर बेलुका 4-5 बजीतिर साँझ पखमा चाहिँ यसरी अब यो फेब्रुअरी महिनाको 6 बजीतिर होला सायद, 5-6 बजीतिर चाहिँ कोही एकजना व्यक्ति आएर चाहिँ तपाईँको बाबा पनि खसेको जस्तो लाग्यो भनेर मलाई घरमा खबर गर्दाखेरि चाहिँ म र मेरो आमा मात्र थियो घरमा चाहिँ। मेरो दाजु अलिकति ठुलै भएकोले गर्दा त्यो बिहान मात्र घरबाट बाबा दाजुलाई पनि भगाइदिएको थियो। मेरो दिदी अलिकति मभन्दा ठुलो हुनुको कारणले गर्दा दिदी नै हर्ताकर्ता सबै भएकोले गर्दा कुदकाद गर्ने दिदी नै थियो मेरो घरमा। त्यति बेलाको अब म आफ्नो आमालाई सम्हाल्नु कि मेरो बाउको लास खोज्नु जानु, आज दिन चाहिँ म आमालाई सम्हाल्छु, भोलिको बिहान चाहिँ म बाउलाई खोज्नु जान्छु भनेर चाहिँ मैले आमालाई थुमथुमाएर बसेको हो म, होइन। भोलिको बिहान म गएर ओह्रालो ओह्रालै ओह्रालो गएर त्यहाँनिर जुन कुन जग्गामा लास भेटाएको थियो, त्यो जुन जग्गामा लास बाबालाई मारिएको थियो त्यो जग्गामा मैले पुगेर जाँदाखेरि चाहिँ आन्द्राभुँडी निस्केर चाहिँ यति यति सुन्निएको थियो मेरो बाउको चाहिँ, साइडबाट 303को गोली लागेर चाहिँ सुन्निएको थियो। त्यो सुन्निएकोलाई चाहिँ बटुल बाटुल पारेर केराको पत्ता ल्याएर केराको दाम्चाहरूले बाँधेर चाहिँ मैले त्यो कुरोहरूलाई चाहिँ त्यहाँदेखि बोरा खोजेर बाँसको एउटा टुना यसरी बोक्ने बनाएर चाहिँ त्यो जग्गामा मैले पुऱ्याएको, आज जहाँ हामी गएको छौँ।
कहाँनिर दफन गर्नुभएको थियो?
सिन्देबुङमा मेरो आफ्नो शाखा सन्तानहरू छ होइन। सिन्देबुङमा भएको मेरो काका बडाउको जमिन थियो, त्यो जुन जग्गामा मैले अहिले गाडेको छु, मेरो फुपा जो बित्नु भएको छ बाबासँगै उहाँकै जमिन, फुपूको जमिनमा चाहिँ अहिले गाडिएको छ।
बाबाको त्यो अवस्था लिएर जाँदाखेरि तपाईँले के के प्रण गर्दै जानुभएको थियो?
अब प्रण के गर्नु र, मैले मेरो बुढिया मेरो आमालाई पछाडि छोडेर गएको थिएँ, घरमा छोडेर गएको थिएँ। मेरो आमाको अवस्था कस्तो छ, मेरो बाउको यो अवस्था देखेर मेरो आमाको हालत के हुन्छ होइन। सबैजना अब त्यस्तो अहिलेको जस्तो सक्षम थिएनौँ हामी, सबै कुरोको दुःखै थियो होइन। दुःख भुक्त गरेर अब बाउले नै अब हामीलाई अलिकति स्कुल सिस्कुलको सबै कुरोहरू पनि पढाउनु भएको थियो। त्यहाँदेखि चाहिँ बाउको त्यो अब के भन्नु, अब त्यति बेलाको अब व्यथा अहिले मैले निकाल्नु सक्दिनँ, कारण 37 साल अगाडिको व्यथा हो। अहिले अब जुन चाहिँ हाँसेर हिँड्छु त्यो त्यति बेलाको व्यथा म त्यो सबै अब के भन्छ थुक जस्तो निलेर नै हिँडिरहेको छु अहिलेसम्म। कुनै खै अब के भन्नु र, अहिले आजको दिनमा म जुन जग्गामा गएँ त्यो जग्गामा मैले अब वाक्य फुट्नु निकै चर्कै पऱ्यो मेरो पनि। मेरो साथीभाइहरूले सबै कुरोहरू सम्हालेर नै सबै कुरोलाई मिलाएर नै साथीभाइहरूले सबै कामहरू साथीभाइले नै गरेको छ।
यत्तिका वर्षसम्म बाबालाई जहाँ दफन गरियो त्यहाँ जहाँ जानुभएको थिएन तपाईँ?
म गएको थिइनँ, किनभने प्रण थियो मेरो बच्चाको एउटा।
प्रण थियो। के थियो प्रण?
अब कुनै राम्रो व्यवस्था, कुनै गोर्खाल्यान्डको व्यवस्था हुन्छ कि भन्ने व्यवस्थाहरूको अब मेरो बाउले हामीलाई छोड्दाखेरि घरबाट छोडेर जाँदाखेरि चाहिँ म यो आन्दोलन पछाडि या मेरो बाउले भनेको थियो कि यो 40 दिन पछाडि कुनै गोर्खाको एउटा भविष्य, उज्यालो भविष्य हुन्छ भन्ने मेरो बाउले सुनाएर गएको थियो होइन। तर अब जुन चाहिँ बाउले मलाई सुनाएर गयो त्यो बाउ नै नरहँदाखेरि त हामीले के चाहिँ उयो गर्नु, यो कुराहरू कतिवटा कुराहरू छ होइन।
त्यसपछि दागो पापा आयो, जिटिए आयो,
अब दागो पापा आयो भाइ, दागो पापाले चाहिँ के गर्यो भने नि सिधै भनौँ भने कुनै किसिमको ठुल्ठुलो कार्य त गरे जस्तो मलाई अहिले पनि लाग्दैन, या दागो पापालाई व्यवस्था थाप्नेले उनीहरूले नै जान्दछ। तर त्यति बेला जुन चाहिँ शहीद परिवारहरूलाई चाहिँ नि तपाईँको एउटा त्यो आर्थिक सहयोग गरेको थियो नि, 8,000 रुपियाँ गरेको थियो शहीद परिवारलाई। त्यो 8,000 रुपियाँको चाहिँ नि भनौँ है भने चाहिँ नि राम्रो हलिस्टन गाईको उयो इन्सुरेन्स पनि हुँदैन। राम्रो खालको हलिस्टन गाईको पनि त्यति बेलाको टाइममा 1.5-2 लाख रुपियाँ इन्सुरेन्स थियो होला। हाम्रो बाउहरू मरेको छ, 8,000मा दागो पापाले टाटो पारेको छ। यो कुरोहरू चाहिँ अब बुझ्नुपर्ने कुराहरू।
त्यसपछि त जिटिए आयो, धेरै धेरैले कामहरू पनि पाए परिवारलाई, शहीद वेदीहरू बनाइयो, प्रत्येक वर्ष शहीदलाई सम्झिने गर्छ।
जिटी अब काम भन्ने कुरो होइन, काम भन्ने कुरो चाहिँ यस्तो छ भाइ है, काम भन्ने कुरो चाहिँ दागो पापाको टाइममा नै अस्थायी कर्मचारीको काम चाहिँ अब कतिवटा कुरोहरूलाई अब टाटो मार्नुको लागि उनीहरूले दिएको छ। धागो पापाको टाइममा नै दिएको छ। जिटिएको टाइममा मैले कुनै दिन पनि म शहीद फ्यामिली हो भनेर त्यो जग्गामा गएर उभिन पनि, कुनै दिन सहुलियत पनि मागिनँ, कुनै दिन पनि 2007देखि आन्दोलनमा हुमिएँ पनि म, तर कुनै दिन मैले मेरो म यस्तो फ्यामिली हो भनेर मैले कुनै दिन केही पनि भनिनँ पनि। जुन दिन गोर्खा अब मागेको कुरो पूर्ण हुन्छ, गोर्खाले उन्मुक्ति पाउँछ, हाम्रो नानीहरूको भविष्य उज्जवल हुन्छ, त्यो दिनै म कुनै दिन एउटा भनौँला भन्ने विचारधारा बोकेर चाहिँ म हिँडेकै थिएँ अहिलेसम्म।
बाबाको प्राणको आहुतिको चाहिँ त्यो सहुलियत चाहिँ गोर्खाल्यान्ड नै भनेर तपाईँले सोच्नु भएको थियो, त्यसैले मात्रै पुरा हुन्छ भनेर सोच्नु भएको थियो।
एकदमै अहिले पनि म जातिको उन्मुक्ति नै तपाईँको बाउको आहुति हो।
अब चाहिँ किन यतिकै वर्षपछि अब चाहिँ तपाईँ त्यो शहीद वेदी बनाउने तत्परमा तपाईँ लाग्नु भइरहेछ किन?
अब त्यत्रो घनघोर जग्गामा अब अलिकति जङ्गलै परेको छ, किनभने पहिला बारी थियो, अलिक अहिले अब काम गर्नेहरू नभएकोले गर्दा फुपूको त्यो जग्गा जमिनमा काम नगर्ने भएकोले गर्दाखेरि तपाईँको बारी सारी पनि मेटिएर गयो। भोलि पर्सि त्यो तल्लोपट्टिबाट त्यो जग्गाबाट कुनै किसिमको बाटोघाटो निकालिदिइहाल्यो, जेसिबी सेसिबी लगाइदिइहाल्यो भने त त्यो हड्डी कुड्डी पनि बाँच्दैन मेरो त। अन्त कुन चाहिँ सहिदको तेरो के छ प्रुफ भन्दाखेरि त अहिलेसम्मको इतिहासले चाहिँ मेरो बाउको नाम चाहिँ कहिले पनि लिएको थिएन, अम्बर बस्नेत भनेर चाहिँ। जति पनि इतिहासकारहरूले लेखेको छ, यो कथा यो लेखेको छ, कसले के लेखेको छ, म त पढ्दिनँ पनि बेसी किताबहरू होइन, जसले पढ्छन् उहाँले जान्दछन्। तर 25 फेब्रुअरीको इतिहासमा चाहिँ मेरो बाउको नाम चाहिँ कहिले पनि छैन। यो इतिहास मेटिन्छ होला भन्ने डर पनि मलाई लागेको। मेरो आउँदो जेनेरेसन जुन चाहिँ मेरो छोराछोरीले त्यो बाजेको मुख पनि देखेको छैन, जसले त्यो इतिहास पनि मेट्यो भने के चाहिँ पढ्ने त होइन। दार्जिलिङको इतिहास पहिला बलियो बनाउने प्रयास चाहिँ म चाहिँ गर्छु, पहिला गोर्खाको भविष्य बनाउने प्रयास चाहिँ म पनि गर्छु भन्ने मेरो चाहिँ एउटा आँट चाहिँ छ होइन।
दर्शकबिन, अब यहाँदेखि आएपछि अब हामी के बुझ्छौँ भने उहाँको जुन प्रण छ, जब गोर्खाल्यान्ड हुन्छ तब मात्र मेरो बाबुको कपुर बनाउँछु भनेर उहाँले प्रण गर्नुभयो। त्यस्तै प्रण गर्ने व्यक्ति सिके प्रधान जब गोर्खाल्यान्ड हुन्छ म दाह्री काट्छु भनेर प्रण गर्नुभएको थियो। सिके प्रधानको स्मारक केही अघितिर छ, त्यही आइपी पार्कमा हामी छौँ। अब यहाँ आएर उहाँले जुन कुरा भन्नुहुँदैछ, जुन बोध गर्नुहुँदैछ, त्यो चाहिँ के हो भने अहिले पहाडमा चलिरहेको मूल मुद्दा भनेको माटो बचाऊ, जमिन बचाऊ। चियाबारीको जमिन 30% सरकारले लाँदैछ। जुन यो अहिले विवाद चलिरहेछ नि, त्यो आएर कता न कता यहाँ टक्क त्यसको सुर मिल्छ जस्तो मलाई लाग्यो। किनभने अब पनि जमिन बचाएन भने, माटो बचाएन भने बाउ बाजे गाडिएको कपुर पनि हराएर जान्छ। भोलिको दिनमा श्रद्धाञ्जली दिन कहाँ जान त म कपुर, मेरो बाउ बाजेको कपुर खै भनेर त्यो डर अब यसरी दुर्गा दाजु जस्तो मानिसहरूलाई अब लाग्न थालेको छ। त्यसैले उहाँले गोर्खाल्यान्ड हुन्छ हुँदैन त्यो उहाँको सोचसितको कुरा हो। तर अब उहाँ बाउलाई त बचाउन सक्नु भएन, बाउको सपना पनि जुन गोर्खाल्यान्ड यति वर्षसम्म सोचेर बस्नु भइरहेको छ, तर अब चाहिँ उहाँ बाउको कपुर बचाउनको निम्ति नै अहिले यहाँ अघि सरेको हामीले स्पष्ट देख्यौँ। सही हो?
सही हो यो कुरा, एकदमै सही हो। किनभने त्यो कपुर बाँचे जाति बाँच्छ होइन, त्यो कपुरै भएन भने के जाति बाँच्छ? जग्गा जमिन डाँडा काँडा सबै अन्य हकको हातमा परिसकेपछि मैले कहाँ गएर त्यो कपुर खोज्नु? भोलिको दिनमा त्यो जमिन पनि कसैले किनेर लगिदिएला, जेसिबी लगाएर घर बनाइदिएला, कसैले के गरिदिएला, त्यति बेला मैले कपुर खोज्नु कहाँ जानु भन्ने विचारधारा चाहिँ मेरो।
तपाईँले यहाँ हेर्दै गर्नुभएको नक्सा यो कपुर भएको ठाउँको हो। यसको वरिपरि एक्ज्याक्ट के छ? अहिले बाटोहरू बनिँदैछ,
बाटो कहाँ छ र आजको दिनमा साथीभाइ? अब बाटो साटो त बनिएको छैन र पनि त्यो जमिन बन्जर बाँझो जमिन भएकोले गर्दाखेरि अहिले हामी साथीभाइ आफै, हामी 12-14 जना साथीभाइ गोर्खा गौरव संस्थानको साथीभाइहरू आफै गएर फाँडफुँड पारेर त्यो कपुरसम्म पुग्ने व्यवस्था चाहिँ हामीले मिलायौँ।
त्यसको पर्जापट्टा तपाईँकोहरूको उयसमा छैन।
मेरो छैन, मेरो फुपूको जमिन हो त्यो चाहिँ।
गोर्खा गौरव संस्थानले यो पहल लियो, के सोचेर लियो?
किन भनेदेखि हामीलाई चाहिँ हाम्रो गोर्खाल्यान्डको इतिहासै मेटिन्छ भन्ने डर छ। अब गोर्खा गौरव संस्थान भनेकै जाति हितको निम्ति स्थापना भएको हो र विशेष गरेर आउँदो युवा पिँढीहरूलाई, नानीहरूलाई यो जुन चाहिँ हराउँदै बिर्सिँदै गइरहेको चिजहरू सम्झाउनुको निम्ति चाहिँ हामीले संस्था खोलेको हो नि त। अब गोर्खाल्यान्डको आन्दोलनमा कति शहीद भएका छन्, सिआरपीको गोली खाएर शहीद भएका छन्, आफ्नैहरूको बिचमा काटाकाट मारामार भएर पनि शहीदै भएका छन्।
कोही त यस्तो पाराले हराएको छ कि उसको घरमा उसको फोटोहरू पनि छैन। त्यस्तो खालको इक्जाम्पल मङ्गलधामको माथि एउटा घरमा छ, त्यहाँ एउटा बोजू हुनुहुन्छ, उहाँको घरको छोरा या नाति हो उहाँ, शरद छेत्री, घरबाट निक्लेर जानुभयो, फर्किनु भएन, उहाँको एउटा फोटोधरि पनि छैन। अब यो इतिहास त हामीले नलेखे त यो इतिहास त मेटिन्छ। हाम्रो नानीहरूले अकबर बाबर पढ्छ होइन, नेपोलियन बोनापार्ट पढ्छ, लुइस 14 पढ्छ, यो इतिहासहरू। तर हाम्रो आफ्नै इतिहास चाहिँ मेटेर गइसकेको छ। र गोर्खा गौरव संस्थानले चाहिँ के चाहन्छ भनेदेखि चाहिँ प्रत्येक जति पनि शहीदहरू भएका छन् त्यो सबै शहीदहरूको एउटा नाम सङ्कलन गरेर हामीले यो इतिहासलाई चाहिँ जीवित राख्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यसैले गर्दाखेरि आज हामी लोवर सिन्धीबुङ गयौँ, जहाँ हिँड्ने बाटो पनि थिएन, नभनेको पनि मूल सडकदेखि 2-3 किलोमिटर एकदमै जङ्गलै थियो भनौँ न, अब बन्जार जङ्गलै थियो, बाँझो जमिनहरू थियो। गयौँ, 37 वर्ष अगाडि पुरेको जुन चाहिँ अब लास थियो, त्यो लास त जङ्गलै भइसकेको थियो। अनुमान लगायो, फाँडफुँड पाऱ्यो, यसो हेर्दाखेरि त्यो चिला भोक्कै उठेको छाती जस्तो लाग्यो होइन, र यहाँ साथीले गाडेको हो नि त त्यो जग्गामा, अनि हामीले गएर देख्यौँ पनि। र त्यसकै छेउमा फेरि अर्को उहाँको फुपाको पनि लास गाडेको रहेछ, जो हामीलाई पनि थाहा छैन। हामीलाई यो थाहा थियो कि सायद त्यो बाबा शहीद हुनुभएको भनेर, तर कहाँ गाडेको छ, कहिले के, यो इतिहास थाहा थिएन नि त। अब यो इतिहास लेखिनुपर्छ होइन, यो इतिहास मर्नु हुँदैन, यो इतिहास हामीले हाम्रो नानीहरूलाई बताउनुपर्छ। यो इतिहास थाहा भयो त हाम्रो नानीहरूले पनि त पछि गएर गोर्खाल्यान्डको आन्दोलन लड्ने हो। किनकि अहिलेसम्म त 100 वर्ष भयो गोर्खाल्यान्डको आन्दोलन गरेको भन्छ, फेरि अझै 100 वर्ष लाग्ला नि त, नलाग्नु पनि सक्छ। तर त्यो 100 वर्षसम्म अघि बढ्नुको लागि त इतिहास त नानीहरूले पढेको हुनु पऱ्यो नि। त्यो इतिहास चाहिँ गोर्खा गौरव संस्थानले लेख्न चाहन्छौँ। त्यसैले आज हामीले भन्छ नि च्यारिटी बिगिन्स एट होम भन्छ नि, त्यसरी नै आज हामीले गोर्खा गौरव संस्थानको संयोजकै घरबाट सुरु गऱ्यौँ। र अब हामी के चाहन्छौँ भनेदेखि जति पनि यस्ता शहीद परिवारहरू छ, तपाईँहरूले यो के अरे केटिभीको माध्यमबाट सामाजिक सञ्जालमा यो भिडियो हेर्नुभयो भनेदेखि कृपया तपाईँहरूले एउटा काम गरिदिनुहोस् होइन, हामीलाई आएर बताइदिनुहोस् को शहीद भएको थियो, कहाँ भएको थियो, केही पनि इन्फर्मेसन दिनुभयो भनेदेखि हामी उहाँहरूको घरमा जानेछौँ। र बेसी नभए पनि एक पन्ना त हामीले उहाँको इतिहास लेख्नै पर्छ। किन यदि यो इतिहास लेखिएन भनेदेखि कस्तो हुन्छ भने आउँदो दिनहरूमा हामी रहँदैन। जस्तो तपाईँले भन्नुभयो 30% जमिन लाँदैछ, त्यसरी नै जग्गा जग्गा होमस्टेहरू बनाइसकेर बाहिरको मान्छेहरू आएर 20-25% जमिन त गइसकेको छ, त्यसै 50-60% त गइसकेको छ, अब रहेको 40% त जोगाउनुको लागि त याद छ मलाई लाग्छ गोर्खाल्यान्डको आन्दोलनै गर्नु पऱ्यो नि त। अन्त त्यो गोर्खाल्यान्डको आन्दोलन गर्नुको लागि त अहिलेको बच्चालाई इतिहास त थाहा हुनु पऱ्यो। त्यो चाहिँ अब हाम्रो योजना रहेको छ, नानीहरूलाई आउँदो भावी पिँढीहरूलाई चाहिँ बुझाउनु। त्यसैले हामीले यो कार्यक्रम सुरु गरेका छौँ।
दाजु, अन्तमा जब तपाईँ कपुर बनाउनु थाल्नुहुन्छ, कपुर बनिसक्छ, त्यतिखेर तपाईँ 37 वर्षपछि बाबुलाई श्रद्धाञ्जली त्यहाँ दिनुहुन्छ, अर्पण गर्नुहुन्छ, त्यतिखेर बाबुलाई के भन्नुहुन्छ?
के चाहिँ भन्नु र, तपाईँले देखेको सपना अझै पर्खिनु पर्ने रहेछ होइन। अब मेरो क्षमता अनुसारले, म जुन चाहिँ योग्यता अनुसारले मैले जातिलाई उन्मुक्तिको बाटोमा लानु सकेँ भने सकेँ, त्यसो भने तपाईँले अब देखेको सपनालाई चाहिँ नाता नातिनीसम्म पनि पर्खिनु पर्ने रहेछ भन्ने चाहिँ अब सोच्नुपर्छ। जब पहाडमा पनि त कुनै न कुनै जग्गाबाट एउटा न एउटा कुनाबाट एउटा न एउटा आगोको ज्वालो त निस्किन्छ होला। गोर्खाल्यान्डको सपना साकार बनाउने होइन, जति नै ढाँटोस् जति नै छेलोस्, ढाँट र छल कपट गर्नेहरूले जेसुकै गरिरहे पनि त्यो ढाँट र छल कपट चाहिँ 2-4 दिनको लागि मात्र हो। मेरोबाट अब सबै के भन्नु, अब गोर्खाल्यान्ड प्रेमीहरूलाई होइन, जति पनि अब ढुकढुकी बोकेर, जसले चाहिँ गोर्खाल्यान्डको ढुकढुकी बोकेर हिँड्नु भइरहेको छ, तपाईँहरूलाई त्यस ताकका अब आन्दोलनकारी, त्यस ताकका कतिपय साथीभाइहरू र अब आउँदो जेनेरेसनले चाहिँ आफ्नो स्वाभिमान बेचेर होइन, एउटा गोर्खाको छाती चौडा गरेर हिँड्ने वचन अब दिउन् भन्ने अब युवाहरूलाई चाहिँ भन्न चाहन्छु। त्यति नै, अब अर्को के भन्नु सक्छु र म होइन, म यो गर्छु त्यो गर्छु भनेर म वचन दिनु सक्दिनँ, तर म एकजना छेउको गोर्खा समुदायको एउटा छोरालाई पनि मैले एउटा राम्रो बाटोमा हिँडाउनु सकेँ भने त्यो नै मेरो लागि गोर्खाल्यान्ड हो जस्तो पनि लाग्छ।